imagekhabar.com।
प्रशासकीय अदालतको ऐन अनुसार अदालतमा अध्यक्षसहित 3 जना रहने प्रावधान छ। ती 3 मध्ये अध्यक्ष न्याय क्षेत्रको र बाँकी 2 सदस्य मध्ये एकजना कानुन र अर्को प्रशासन क्षेत्रको विज्ञ हुनुपर्ने प्रावधान छ। तर प्रशासकीय अदालतको अध्यक्षमा पूर्व सचिव दिल्लीराज घिमिरे तथा सदस्यहरूमा उच्च अदालत पोखराका रजिस्ट्रार कृष्णप्रसाद पौडेल र अधिवक्ता रिता मैनारीलाई नियुक्ति गर्दा प्रशासन क्षेत्रको विज्ञ नै राखिएन। तिनैजना कानुन र न्याय क्षेत्रबाट नियुक्ति हुनुले ऐनकै बरखिलाफ त भएकै छ। सरकारले गरेका नियुक्तिले प्रशासकीय अदालतको संस्थागत संरचनाको मकसद नै ध्वस्त पारेको प्रशासनविद केशवराज पाण्डेको ठहर छ।
त्यो जागिर खुवाउने ठाउँ होइन, त्यो आफ्नो मान्छे भर्ना गर्ने ठाउँ होइन, त्यो त के हो भने न्याय निरूपण गर्ने ठाउँ हो, निष्पक्षताको कुराहरू। त्यसलाई के भन्छ भने यो चाहिँ संस्थागत रूपमा यो प्रशासनपट्टि हुन्छ, न्यायपालिकाको होइन। काम गर्ने प्रक्रियाहरूमा चाहिँ के हुन्छ भने न्यायिक हुन्छ। त्यसमा न्यायिकमा पनि के हुन्छ भने एउटा तथ्यको कुरा हुन्छ, एउटा सिद्धान्तको कुरा हुन्छ। त्यो व्यावहारिक कुराहरू चाहिँ के हो भने प्रशासनले हेर्न सक्छ, प्रशासनले बुझ्दछ भन्ने हो। त्यसो हुनाले यसमा त ठुलो समस्या आउँछ भन्छु म। अहिले नै आइरहेको छ। दुईजना कानुनको सदस्य हुँदा त कैयौँ ठाउँमा त्यसले चाहिँ डिले गरेको छ। कुनै न्यायाधिकरणहरूले तोकिएको समयभित्र निर्णय गर्न सकेकै छैन।
त्यसो त संवैधानिक निकायलाई राजनीतिक भर्ती केन्द्र ठान्ने सरकारका पछिल्ला नियुक्तिले संवैधानिक संरचनाकै अस्तित्वलाई धरापमा पारेका छन्। ऐन विपरीतको नियुक्तिमा विगतमा सर्वोच्चले रिट मार्फत सुनवाई गरी खारेज गर्दै आएकोमा अहिलेको नियुक्तिलाई पनि सर्वोच्चले सुनवाई मार्फत सच्याएर प्रशासकीय अदालतको औचित्य जोगाउनु पर्ने आवाज उठेको छ।
हामीले विशेष अदालतमा के राख्थ्यौँ भनेदेखि तिनैजना न्याय क्षेत्रका नै राख्थ्यौँ सदस्यहरू, अध्यक्ष र सदस्यहरू न्यायाधीशहरूलाई नै लिएर आयौँ। त्यो विशेष अदालतको भ्रष्टाचारको विशेष प्रकृतिको मुद्दाहरू हो। तर हामीले निजामती सेवाभित्रको विभागीय कारवाहीको लागि, सरुवाको लागि, बढुवाको लागि होइन, यस्ता कारवाहीहरूको लागि गर्दाखेरि चाहिँ को खोजेका छौँ भने प्रशासनकै मान्छेहरूले यस्तो छ है, यसको व्यावहारिक पक्ष यो हो, यसको मान्यताहरू यो छ, यो अभ्यासहरू छन्, किनभने अभ्यासहरू पनि एक प्रकारले कानुन हो।
विभिन्न सेवा समूहमा रहेका कर्मचारीको सरुवा, बढुवा र विभागीय कारवाही सम्बन्धी मुद्दाको अन्तिम निर्क्योल गर्ने प्रशासकीय अदालतमा निजामती कर्मचारी क्षेत्रबाट प्रतिनिधित्व गर्नुपर्ने कानुनमा स्पष्ट व्यवस्था छ। यो प्रावधानले प्रशासन क्षेत्रका मामिला प्रशासनविदबाट सम्बोधन हुने परिकल्पना गरिएको हो। तर ऐनलाई लत्याएर गरिएको नियुक्तिले निजामती प्रशासन र कर्मचारीको मनोबल गिराउने काम त गरेकै छ, संविधानको मर्म र ऐनको उद्देश्यलाई समेत अवज्ञा गरेको देखिन्छ। इमेज समाचारका लागि क्यामेरामा सुयश मानन्दरका साथ यज्ञराज पाण्डे, काठमाडौँ।
For more news and updates, subscribe, like and follow